सम्पूर्ण साथीहरूमा नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर हामी निगलपानी 10 नभएर बडीघाट गाउँपालिका वडा नम्बर 10 निगलपानीबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ र दिदीवाइसी आयोजक भर्सेस निस्ती मदाने बीच भलिबल खेल हुन गइराखेको छ।
स्वीकार गर्नु होला हार्दिक चाहन्छु। र आयोजकका साथीहरू कसैले गर्नु होला है, सानो सानो भोजनको सानो सानो गर्नु होला, ढिलो नगर्नु होला।
हामी देख्न सक्छौँ अहिले दिदीवाइसी यहाँ, त्यसै गरी यतापट्टि निस्ती मदाने दुई टिम।
कमिटीका दिदीबहिनीहरू तपाईँहरू कहाँ हुनुहुन्छ?
दर्शकवृन्द चाहिँ यति बेला चाहिँ कस्तो देखिरहेछ गेम?
स्टेजमा सँगै बसिदिनु होला। बलै कटेन हाम्रो करुणा दिदीको बलै कटेन।
कमेन्ट गर्नुहोस् है, कमेन्ट आएन।
र निस्ती मदाने युवा क्लब बाजुङकै प्रतिनिधित्व गरेर आउनुभएका रमेश बुढा ज्यू कृपया स्टेजमा आएर अतिथिको रूपमा सीता
दर्शक वृन्दहरू, गेम सुरु भइसकेको छ र दिदीवाइसीले आफ्नो खातामा एक अङ्क जोड्दै अग्रता लिएको छ। सर्भिस गर्ने क्रममा दिदीवाइसीका खेलाडी हुनुहुन्छ। अब हेरौँ यो गुल्मी भर्सेस बागलुङको पनि चर्काचर्की हो, दुईटा क्लबहरू बिच नभएर।
र त्यसै गरेर अतिथिको रूपमा सीता संलग्न गरिदिनको लागि म यति बेला कलाकार मित्रहरूलाई पनि मैले यति बेला अनुरोध गर्न चाहन्छु।
हेरौँ है त आजको गेम कसले हात पार्छ।
बडीघाट
यो चाहिँ युवा क्लब अनि आयोजक
दर्शक बहन, तपाईँहरूले जसले यो च्यानलमा हेर्दै हुनुहुन्छ तपाईँहरू लाइक, कमेन्ट, त्यसै गरी सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि।
नजिकबाट चाहिँ नजिक नै हो यहाँनिर चाहिँ, यहाँभन्दा नजिक छ,
कृपया स्टेजमा
सर्भिस
बल लाग्ने
आएर
निकै
सम्भावना हुन्छ है त।
सीता संलग्न गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
राम्रो थियो र त्यत्तिकै राम्रो प्लेसिङ,
यहाँनिर एकदम राम्रो देखिन्छ।
र त्यसै गरेर अतिथिको रूपमा सीता संलग्न गरिदिनको लागि म यति बेला बडीघाट 10 पाटन निवासी
निकै राम्रो प्लेसिङ भन्नुपर्छ निस्ती मदाने युवा क्लबका खेलाडीद्वारा।
हल्का जुम गरिदिएको छु
र अङ्क
कलाकार बहिनी
मैले, कस्तो देखिएको छ अब चाहिँ भन्नुहोस्।
पुगेको छ 1 बराबर।
मनु र शैलीजीलाई पनि म यति बेला अतिथिको रूपमा सीता संलग्न गरिदिनुको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, तपाईँहरू भर्खरै जोडिनु भएको छ, तपाईँहरू भर्खरै हेर्दै हुनुहुन्छ भने यो गेम हो निस्ती मदाने गुल्मी भर्सेस आयोजक दिदीवाइसी निगलपानी बागलुङको र निकै राम्रो गेम
र यति बेला खेल सुरु भइसकेको मैले देखिरहेको छु। ज्योति बुढा कृपया सम्पर्कमा आइदिनु ज्योति बुढा
यति बेला नम्बर चाहिँ 1-0 भएको छ।
चलिराखेको छ। त्यत्तिकै राम्रो उत्कृष्ट स्पाइक थियो र अङ्क बटुल्न सफल भएको छ निस्ती मदानेले।
सम्पर्कमा आइदिनु होला। त्यसै गरेर अतिथिको रूपमा सीता संलग्न गरिदिनुको लागि म यति बेला युडिडी क्लबका त्यस्तै
आफ्नो खातामा 2 अङ्कसहित अग्रता लिएको छ। यतिखेर दिदीवाइसीलाई हम्मे हम्मे परेको छ निस्ती मदानेका सेटरहरूको सेटमा। निकै राम्रो सर्भिस थियो, त्यत्तिकै राम्रो बचावट नभएर सर्भिस आउट हुन पुगेको छ, बल आउट, जसको फाइदा दिदीवाइसीलाई र आफ्नो खातामा एक अङ्क जोड्दै
एक नम्बर जोड्दै आफ्नो खातामा आयोजकले 1 बनाएको छ है त, खाता खोल्न सफल भएको छ।
सहयोगी महानुभाव अथवा भनौँ सहयोगी महानुभाव हुनुहुन्छ आयुष बुढा, उहाँ नेपाल आर्मीमा कार्यरत पनि हुनुहुन्छ।
दिदीवाइसीले पनि आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क पुगेको छ 2 बराबर। दिदीवाइसीबाट सर्भिस गर्दै राम्रो सर्भिस, त्यत्तिकै राम्रो बचाउ।
आयुष बुढा कृपया स्टेजमा आएर अतिथि रूपमा सीता संलग्न गरिदिनु होला।
हेरौँ है त कसको स्पाइक, निकै राम्रो स्पाइक थियो तर नेटमा र अङ्क फाइदा पुगेको छ
हामीले नाम मैले भनिसकेको छु, परिचय गरिसकेको छु।
बल जालीमा जसको फाइदा चाहिँ यति बेला आयोजक बीलाई
दिदीवाइसीलाई। यतिखेर अङ्क रहेको छ।
अतिथिलाई चाहिँ सम्मान गर्नेछौँ।
दिदीभाइलाई यति बेला नम्बर रहेको छ 2 बराबर।
र त्यसै गरेर यति बेला
निकै उत्कृष्ट, निकै राम्रो गेम चलेको छ, त्यत्तिकै राम्रो सर्भिस पनि थियो र राम्रो स्पाइक तर बचाउ। हेरौँ है त गुल्मीबाट के हुन्छ, फितलो थियो स्पाइक तर पनि बचाउ। अब निस्ती मदाने नभएर दिदीवाइसीले सर्ट, निकै मिठो स्पाइक, जर्सी नम्बर 6,
सेयर गर्नु है, सेयर सेयर कमेन्ट। यति बेला नम्बर रहेको छ 3-2,
आहा निकै मिठो स्पाइक गुल्मीका खेलाडी जर्सी नम्बर 6 थापा भाइबाट र अङ्क पुगेको छ निस्ती मदाने 3 भने दिदीवाइसी 2।
निस्ती मदानेको 3 छ भने
सर्भिस गर्दै निकै राम्रो सर्भिस थियो, हेरौँ है त, आहा निकै मिठो स्पाइक तर ब्लक आउट हुन पुगेको छ, जसको फाइदा गुल्मीलाई र अङ्क पुगेको छ।
नम्बर थप्दै निस्ती मदाने यति बेला 4 बनाएको छ भने आयोजकको खातामा 2, 4-2 नम्बर रहेको छ 4-2।
गुल्मीले लिड गरिराखेको हामी देख्न सक्छौँ। सर्भिस गर्दै गुल्मीका खेलाडी, निकै राम्रो सर्भिस, त्यत्तिकै राम्रो बचाउ भन्नुपर्छ र राम्रो स्पाइक थियो बिचबाट भए पनि। हेरौँ है त स्पाइक गुल्मीबाट तर हुन सकेन, बागलुङबाट के हुन्छ र बल खस्यो र गुल्मीलाई फाइदा अङ्क फेरि गुल्मीकै खातामा। दिदीवाइसीको टिममा राम्रो कम्बिनेसन नहुँदाखेरि यतिखेर फाइदा पुगेको छ गुल्मीलाई। सर्भिस गर्ने क्रममा गुल्मी। अब हेरौँ बल कतातिर खस्छ। सर्भिस गुल्मीबाट निकै मिठो सर्भिस, त्यतिकै राम्रो बचाउ र स्पाइक नभएर निकै राम्रो प्लेसिङ थियो दिदीवाइसीबाट र खातामा एक अङ्क जोड्न सफल हुनुभएको छ दिदीवाइसीका खेलाडी भाइहरू र अङ्क पुगेको छ 4-3।
राम्रो प्लेसिङ हाम्रो दिदीभाइसीको अटक क्षेत्रका एकदम उत्कृष्ट खेलाडी लाले विक ज्यूबाट राम्रो प्लेसिङ गरेको नम्बर थप्दै 3 पुर्याउनु भएको छ यति बेला चाहिँ आयोजकले भने निस्ती मदानेको 5।
निकै कम्साकम्सीको गेम चलेको छ, निकै मिठो सर्भिस थियो। हेरौँ है त स्पाइक, वडा स्पाइक तर जालीमा थियो, त्यसैले फाइदा पुगेको छ यतिखेर दिदीवाइसीलाई र नम्बर बराबर 4।
एकदमै राम्रो ब्लकिङ गर्दै लालबहादुर ज्यूले आफ्नो खातामा नम्बर थप्दै फेरि पनि यति बेला नम्बर पुर्याउन सफल 4-5।
4 पुर्याउनु भएको छ भने
सर्भिस राम्रो र फेरि पनि
निस्ती मदाने युवा क्लबको खातामा 5 भन्दै थिए, तर फेरि पनि एक अङ्क धौलागिरी विकासले नै र आफ्नो पक्षमा एक अङ्क पुर्याउँदै 5 पुर्याएको छ भने निस्ती मदाने गुल्मीले पनि 5, नम्बर छ 5 बराबर।
बल कट्न सकेन, जसको फाइदा दिदीवाइसीलाई र अङ्क पुगेको छ 5-4। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ निस्ती मदाने भर्सेस आयोजक दिदीवाइसीका खेलाडीहरूको गेम। राम्रो स्पाइक, त्यतिकै राम्रो बचाउ र वैद दिदीवाइसीबाट निकै कडा स्पाइक थियो र त फाइदा पुगेको छ
निस्ती मदाने गुल्मीले र आफ्नो खातामा एक अङ्क जोड्दै 6 पुर्याएको छ भने डिडिवाइसी बीको खातामा 5, 1 अङ्कको अग्रता देख्न सक्छौँ हामी।
बल सर्भिसमा गुल्मीका खेलाडी भाइ,
यति बेला नम्बर रहेको छ 6 बराबर।
बल कट्न सकेन, जसको फाइदा डिडिवाइसीलाई आफ्नो खातामा एक अङ्क थप्दै र सर्भिस गर्ने क्रममा डिडिवाइसीका खेलाडी भाइ
फेरि पनि एक अङ्क जोड्दै धौलागिरीले आफ्नो पक्षमा 7 पुर्याएको छ भने निस्ती मरानीको खातामा 6।
फेरि पनि डिडिवाइसीले नै आफ्नो खातामा एक अङ्क थप्दै अग्रता लिएको हामी देख्न सक्छौँ। निकै मिठो सर्भिस।
सुरज थापाद्वारा राम्रो सर्ट प्रहार गरेर आफ्नो खातामा नम्बर थप्दै डिडिवाइसीको खेलाडी मित्र 9 पुर्याउन सफल हुनुभएको छ भने यति बेला निस्ती मदानेको खातामा 6 नै रहेको छ।
एकदमै मिठो सेटिङ र आफ्नो पक्षमा एक अङ्क जोड्दै धौलागिरी दुईले 9 पुर्याएको।